मैले गुन्द्रुक रेडी पारिसकेँ। अब यसलाई हेलो हेलो, नमस्ते नमस्ते यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला। कुन कुन ठाउँमा छरिएर बस्नुभएको छ, रहनुभएको छ, अनि सबैजना व्यस्त अनि मस्तमा हुनुहुन्छ होला। म भने सदाझै नयाँ भिडियो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु साथीहरू। अहिले चाहिँ म हाम्रो घर नजिकै, म बस्ने घर नजिकै यो खुल्ला ठाउँमा आएको छु। यो खुल्ला ठाउँमा बस्न चाहिँ मलाई एकदमै आनन्द लाग्छ। पहिला पहिला भिडियोमा चाहिँ म भ्युजै नआए तापनि म बाहिरतिर हिँडेर धेरै भिडियोहरू बनाएको छु, बनाउँथेँ। अनि अब काम नहुँदा चाहिँ बिहानै बाहिरतिर हिँड्ने, मन्दिर कहाँ कहाँतिर हिँडेर बनाउँथेँ। अहिले चाहिँ मैले यो युट्युब मोनिटाइज, मेरो च्यानल चाहिँ मोनिटाइज गर्नका लागि एकदमै लागि परेको छु है। अनि त्यही भएर वाच टाइम नपुगेर चाहिँ लाइभमा बस्ने गर्छु। बाहिर हिँड्ने अहिले फुर्सद छैन, नत्र चाहिँ म बाहिर हिँड्थेँ साथीहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, हेर्नु न यहाँ साग कति राम्रो छ। अनि आफ्नो बारीमा अनि आफूले गरेको खेती चाहिँ, खेतीको खाँदा चाहिँ एकदमै आनन्द लाग्छ। मैले पनि गाउँमा चाहिँ रोपेको थिएँ साग है। गाउँमा चाहिँ जग्गाहरू पनि कति धेरै त्यसै खेर गइरहेछ, बाँझो बारी बसिरहेछ। काठमाडौँमा चाहिँ हेर्नु न सबैजनाले यहाँनिर अलिअलि चौटा चौटा मागेर अनि रोपेका छन् कोठामा बस्नेहरूले। यहाँ धान पनि कस्तो राम्रो हुन्छ क्या यहाँनिर हेर्नु न, यहाँनिर मलहरू केही नहाल्दा पनि कति राम्रो हुन्छ। आलु त्यस्तै राम्रो छ। अनि यस्तो हरियालीमा बस्दा चाहिँ एकदमै पोजिटिभ भाइब अनि आनन्द लाग्छ मलाई चाहिँ साथीहरू। आफूले गर्यो भनेदेखि जे पनि हुन्छ। काठमाडौँमा चाहिँ पानी अलि अभावै छ, बिचराहरू सबै बोकेर पानी हालेर यस्तो हरियाली बनाएका छन् है। अनि घाम ताप्न मान्छे यहाँ आउँछन् दिउँसो। हिजो अस्ति चाहिँ बेसरी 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 जाडो थियो बेसरी है। अहिले चाहिँ अब तातो पलाउन थालेको छ, तातो आउन थालेको छ। अनि यो सबैजना घरभित्रै बस्नु भएको छ अहिले चाहिँ, नत्र यो डाँडो झपक्कै ढाक्ने हो क्यारे। डाँडो भन्दा नि चौरी क्या, यहाँ उहाँ चौरी छ त्यहाँनिर। अनि हेर्नु न कपडा पनि यसरी बाहिर सुकाउँछन्, कसैको घरबेटीले चाहिँ माथि सुकाउन पनि दिँदैनन्, त्यही भएर बाटोमा सुकाएका छन् बिचराहरूले। गाह्रो छ काठमाडौँको ठाउँमा साथीहरू। अब गाउँतिर रोजगार पाइँदैन, सेवा सुविधा छैन केही पनि। नत्रदेखि बस्न चाहिँ मलाई गाउँतिर एकदमै राम्रो लाग्छ। आफ्नो घरमा बस्दा आनन्द हुन्छ। अनि है हावापानी पनि एकदमै राम्रो हुन्छ। अनि त्यही भएर मलाई यस्तो खुल्ला ठाउँ एकदमै मनपर्छ क्या। यस्तो खुल्ला ठाउँलाई चाहिँ म एकदमै प्राथमिकता दिन्छु र यो खुल्ला ठाउँमा एक्लै आनन्द बस्न मन लाग्छ मलाई चाहिँ। अनि धनियाँ हेर्नु न कति राम्रो छ गाइजहरू, कस्तो मगमग बास आउँछ। अनि यो धनियाँ दालमा लगाएर खाँदाखेरि कस्तो राम्रो छ। अहिले चाहिँ हेर्नु न यो जग्गालाई करोडौँ पर्छ काठमाडौँमा। अनि अझै ठाउँको त यो त गङ्गाबु नजिकै अनि बसपार्क नजिकैको जग्गा हो नि त, त्यही भएर यो जग्गा हुने मान्छेको चाहिँ जे होस् दिन राम्रै छ। अनि यो जग्गा बेच्न पऱ्यो भने अहिले कति धेरै जान्छ मूल्य। पहिला पहिला चाहिँ अब काठमाडौँमा कस्तो बाँसघारी तितेपातीघारी भन्ने गर्छन्। अब त्यतिखेर हाम्रा बाबुबाजेहरूले पनि अलिकति जोड दिनुभएको थियो भने हामी पनि यसरी अर्का घर बस्न पर्थेन है। अनि पैसा दिनको रुम भाडा तिर्दा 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 गाइजहरू कति हैरान हुन्छ होइन। महिनाको 12-15 हजार तिर्ने, त्यहीमाथि खर्च महँगी, कति धेरै गाह्रो हुन्छ। कमाएका पैसा जति सबै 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 खर्च हुन्छ। अनि अब गाउँमा त के गर्नु, सबै कुरा राम्रो पाए तापनि हुँदैन। अनि रोजगार छैन गाउँमा। अनि रोजगार नहुँदा भन्दा पनि अहिले त गाउँमा पनि खसी बाख्रा भैँसी पालेर कति धेरै पैसा कमाउँछन् गाइजहरू। अनि हाम्रा आमाहरूले अनि ठिकै छ गाउँतिर पनि, तर सहरमा चाहिँ महँगी धेरै छ। अनि हस्पिटल सेवा सुविधाहरू सबै राम्रो छ। महँगी भए तापनि सबै मान्छेहरूले आजकल त्यही खोज्छन् होइन। अहिलेका कोही पनि बस्दैनन् गाउँमा साथीहरू, सबै सहरमा विदेशमा। मान्छे मऱ्यो भने पनि लैजाने कोही हुँदैनन्, लास रुङ्ने पनि हुँदैनन्। अहिले एकदमै गाह्रो छ। जति जनसङ्ख्या बढे तापनि सबै सहर र विदेशमा, हाम्रो नेपालमा रोजगारको व्यवस्था छैन साथीहरू। अलि धेरै पढेको ब्याङ्कमा जागिर खाने, अनि यस्ता यस्ता अब प्राइभेट जागिर खाने अलिअलि 20-25 हजार त्यस्तै हुन्छ। कि चाहिँ यहाँ दुई नम्बरी काम नै गर्न पऱ्यो, नत्रदेखि चाहिँ यहाँ गाह्रो छ। त्यही भएर सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै परदेशिनु भएको छ। आफ्नो भविष्य, आफ्नो परिवारका लागि। अनि के गर्ने, यस्तै छ। अब म चाहिँ घर जान्छु, खाना पकाएको छैन साथीहरू, खाना बनाउँछु। अथवा हजुरहरू त नेपालमा हुनेहरू त खाएर पनि कता कता पुगिसक्नुभयो होला है। अनि अब मैले चाहिँ बनाउने छु, भोक पनि धेरै लागेको छ अनि टाइमै हुँदैन आजकल साथीहरू, खोइ के गर्ने गर्ने भनेको। हेर्नु न आलु, हेर्नु न यहाँ आलु कति राम्रो छ। काठमाडौँका ठुला ठुला घर छन्, ठुला ठुला घरभित्र धेरै स्वार्थी मान्छे हुन्छन्। गाउँमा भनेको एकदमै मनकारी मान्छे हुन्छन्, दयालु हुन्छन् मान्छेहरू होइन। सहरमा चाहिँ सबैलाई भन्न मिल्दैन, तर यो सहर चाहिँ स्वार्थी सहर हुन्छ साथीहरू। कहिले पछि पैसा हुन्छ, कहिले पछि पैसा चाहिन्छ होइन। गाउँघरतिर त ओल्ला घर पल्ला घर होइन, आफ्ना आफन्त इष्टमित्र कति रमाइलो हुन्छ। यहाँ त ठिक लाग्दैन, बुढेसकाल लागेर होला साथीहरू। मलाई त खोइ आजकल त गाउँघरै मनपर्छ। अनि पूजाआजा गर्न पनि शुद्धता चोखो नितो हुन्छ, अनि बस्न पनि आनन्द हुन्छ। आफ्नो घरमा बस्नु कति आनन्द हुन्छ। अब जस्तो भए नि के गर्नु, जिन्दगी गुजारा टार्नु परिहाल्यो। घर त हाम्रो ओरिजिनल त हेर्नु बनिसकेको छ उतै आर्यघाटतिर हो, तर पनि यो बाँचुन्जेली हामीलाई सबै कुराको अभाव चाहिन पर्ने मान्छेको कहिले पनि मन सन्तुष्टि हुँदैन। जति जे गरे पनि दुःख भए नि सुख भए नि यस धरतीमा यमराज नआउन्जेली बस्नै पर्ने, बच्नै पर्ने, खानै पर्ने। गाइजहरू गाह्रो छ, गाह्रो छ। अब म चाहिँ घर जान्छु है, अनि घर गएर खाना बनाउँछु। मिठो घाम लागिरहेछ, यहाँ बस्यो भने चाहिँ आनन्द हुन्छ। यहाँ चाहिँ चटपटे पसल पनि अब हुन्छ अहिले भरे होइन, 1-2 बजीतिर चटपटे पसल पनि आउँछ। यहाँ पहिला सबै डाँडो थियो, हामी घाम ताप्न आउँथ्यौँ। अहिले त यी घर स्कुल बनेर गाइजहरू यहाँनिर यस्तो अवस्था छ। अब म चाहिँ जान्छु घर, गएर खाना पकाउनु छ। अनि अँध्यारो छ। अब हेर्नुहोस् है, म घरभित्र जान्छु, कति अँधेरो हुन्छ। यहाँनिर हुन्छ नि ठुला ठुला घरले सबै सूर्यनारायणले छिचिकेका छन्, त्यही भएर क्या घाम नआएको साथीहरू। अनि अब घरमा गइसकेपछि झन् धेरै चिसो हुन्छ। मैले चाहिँ यो चिसो महिनाभरि यति हिटर बालेछु कि यति हिटर बालेछु, महिनामा 4000 भन्दा धेरै बिल उठ्छ। रुम भाडाभन्दा बत्तीको पैसा धेरै आउँछ, किनकि जाडो हुन्छ, यहाँ आगो फुक्ने ठाउँ छैन। आगो फुक्ने ठाउँ भइसकेपछि अनि हिटर ताप्ने बस्ने, त्यस्तै छ जिन्दगी साथीहरू। मेरा घरमा पानीको गाडी पनि आइसकेको छ होइन। हामी बस्ने ठाउँ चाहिँ यस्तो छ। यहाँ जार राखिदिएको थिएँ होइन, कान्छोले पानी झार्दैछ। बाहिर कति घाम छ आमा, भित्र घामै छैन। यही हो हाम्रो अलिकति यही हो घाम आउने भने।
त
ढाड पनि कति धेरै दुख्यो, कहाँ कहाँ पुग्यो पुग्यो आमा, म त ढाड दुखेर मर्न लागिसकेँ।
कहाँ पुगेर कहाँ पुगेर आउनु?
तर बुढेसकाल लाग्यो आमा, बुढेसकाल लाग्यो, बेसरी ढाड दुख्छ। के अरे गाइजहरू, अब बुढेसकाल लागेछ। पहिला आमाहरूले, हाम्रो आमाहरूले ऐया ऐया गरेको जस्तो कति ऐया गरेको, कति ऐया भन्नुभएको, अनि के औषधि खानु भन्थेँ कि मैले आमालाई। अनि जे गर्दा नि मऱ्यो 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 भन्नुहुन्थ्यो क्या।
पहिला मान्छेले सुसार हुँदैन थियो, गरिदिनु हुँदैन थिए। अनि चाँडै
अहिले त अनि पहिलाको मान्छे खोइ त हामीलाई हेर्नु त, अहिलेको मान्छे भयो भने खोइ किन जिउ दुख्छ त, बेसरी ढाड दुख्छ।
किसानहरू चल्नुहुन्छ, चाँडै उठ्नुहुन्छ, किन हुन्छ चाँडो?
निन्द्रा लाग्नु पऱ्यो नि अब है। अनि
कुन बेला सुत्नुहुन्छ?
10 बजी 11 बजी सुत्ने, 4 बजी 3:30 बजी।
10-11 बजी के बस्नुहुन्छ? आमा छोराले खाएर
पहिला पहिला त चाँडै सुत्थेँ, अहिले युट्युबले गर्दाखेरि चाहिँ 10 बजीतिर सुत्ने।
ए चलाइरहनुहुन्छ।
अनि 3:30 बजी चाहिँ निन्द्राले छ्याङ्गै छोडिहाल्छ कि, आँखा यो बन्द गर भने पनि निन्द्रा लाग्दै लाग्दैन। अनि उठेर काम कति पूजा आजादेखि हजार काम भ्याउनु पर्छ आमा। अनि के गर्ने,
खान्छ बेलुका 7 बजी खाइसक्नुहुन्छ।
खाना कहिले भ्या बेला खान्छु, भ्या नभ्या बेला खाने खाँदिनँ, बिर्सिन्छु म त। अनि त्यसै बासिरहन्छ, अनि बिहान फ्याल्दिनँ।
ल खानै बिर्सिने
कहिलेकाहीँ झ्याउ हुन्छ कि खान मन लाग्दैन, कहिलेकाहीँ दिउँसो खाए हुन्छ अनि खान मन लाग्दैन। अब म चाहिँ खाना पकाउँछु गाइजहरू है।
चाहिँदैन खाना, बाबुलाई खाना चाहिँदैन।
हजुर ए खाना टन्नै राखिदिए हुन्छ, त्यो पकाएर बस्ने। अब अहिले पकाएको हुन्छ, टन्नै खाना हुन्छ, एउटा बच्चा खाना मात्रै छ।
त्यही भुजा खाने होइन तपाईँ पनि, एउटै भुजा खाने होइन, बजाएर खाने।
हजुर एउटै खाने हो। अनि त्यही अनि अरू अचार बिचार के, अनि खाना रह्यो भने राखिदिने, नत्रदेखि पकाउने।
दिउँसो खाजा उसलाई के ल्याउने?
बाबुलाई कहिले रोटी, कहिले के कहिले के।
एउटा मात्रै ल्याइदिनु ल, अझै 4-5 वटा छन्। आज त छिट्टै गाडी पाउने रहेछ। हजुर 5-6 वटा जार छन्, भरेको छ। साथीहरू ढाड बुढेसकाल लागेपछि यस्तो हुँदो रहेछ साथीहरू, हेर्नुहोस् है। मान्छेलाई अब जब उमेर ढल्केपछि काम छैन। बसेको बेला यसरी पानी झाऱ्यो भने चाहिँ सजिलो हुन्छ। आफू छैन भने चाहिँ मेरो बाबुले पानी, मतलब बाबु पनि स्कुल जाने, म छुइनँ भने चाहिँ पानी झरिन्न। यो जारको चाहिँ यहाँनिर 50 रुपियाँ, बाहिर किन्दा 50 रुपियाँ पर्छ साथीहरू। अनि यो झाऱ्यो भने चाहिँ 35 रुपियाँ पर्छ होइन एक जारको। काठमाडौँको ठाउँमा पानी पनि किनेर खानुपर्छ साथीहरू। गाउँतिर त कलल मूलको पानी हुन्छ है। अनि यो च्याउ पनि बनाउन जान्यो भने चाहिँ एकदमै मासु जस्तो नि। म चाहिँ गुन्द्रुक रेडी पारिसकेँ। अब यसलाई सुरुमा टमाटर यसरी हाल्ने, काँचो टमाटर हाल्यो भने नि एकदमै मिठो हुन्छ। मैले चाहिँ पकाएर हालेको छु होइन। यो चाहिँ तिल र अनि टिमुरको छोप है। यसले थोरै अमिलो पनि हाल्छु क्या, यो अमिलो छैन यो गुन्द्रुक, त्यही भएर। हेर्नुहोस् क्या मिठो हुन्छ हो। गुन्द्रुकको अचार रेडी भइसक्यो। फाइनल्ली मेरो खाना चाहिँ रेडी भइसक्यो साथीहरू। हजुरहरूले पनि खानुभयो होला। आजको स्पेसली चाहिँ मैले ढिँडो पकाएको छु कोदोको है, अनि च्याउ छ, साथमा खाना पनि छ, अझ मिठो गुन्द्रुक छ। हजुरहरूले पनि खानुभयो होला, खानुभएको छैन भने आउनुहोस् है साथीहरू, खाम। ढिँडो मनपर्ने गुन्द्रुक मनपर्नेले कमेन्ट गर्नु होला। अनि यहाँ चाहिँ एक दुईजना खुरापातीले चाहिँ राक्षसले जस्तो कस्तो खाएको, त्यो कत्रो कत्रो घाँस भन्छन् नि, बिस्तारै यसरी बिस्तारै खाना त ससुराली मेजबान खाना जानुपर्छ। युट्युबले माया गर्दैन यसरी बिस्तारै खाएको, त्यही भएर ठुलो ठुलो घाँस खाएको। अनि धेरै भन्ने छन्, धेरै चाहिँ 2 पोइन्ट 3 पोइन्टले खिचेर धेरै देखाउँछ है। अब म चाहिँ खाएँ ल साथीहरू।